अधिकांश नागरिक कृषि पेसामा आबद्ध रहेको रूपन्देहीको रोहिणी गाउँपालिकाको पछिल्लो 4 वर्ष यता मुहार फेरिँदै गएको छ। शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास र सिँचाइ विस्तारले पालिकाको अवस्था सुधार भएको देखाउँछ। कृषि क्षेत्रलाई थप व्यवस्थित गरिएको छ। 7526 घर परिवार बसोबास गर्ने गाउँपालिकाको कुल जनसङ्ख्या 43,327 रहेको छ। यहाँका हरेक नागरिकलाई सरल, सहज र पारदर्शी ढङ्गले सेवा प्रवाह गरिँदै आएको छ। हाइमास्ट लाइट जडानदेखि भित्री सडकहरू समेत कालो पत्रे गरेर चिटिक्क पारिएको छ। न्यून स्रोतका बावजुद पनि जनप्रतिनिधि र कर्मचारीहरू एक ढिक्का भएर विकास निर्माणमा लागेका छन्। पूर्वमा नवलपरासी, पश्चिममा सिद्धार्थनगर नगरपालिका, उत्तरमा ओमसतिया गाउँपालिका र दक्षिणमा छिमेकी राष्ट्र भारतसँग जोडिएको छ। पालिका प्राकृतिक, भौगोलिक, सांस्कृतिक मनोरमताले सिँगारिएको छ। हरेक क्षेत्रको सुधार मार्फत पालिका समृद्धिको दिशामा अघि बढेको छ। गाउँपालिकाले सडक, पुल, नाली तथा खानेपानी जस्ता पूर्वाधार निर्माणलाई प्राथमिकतामा राख्दै नागरिकको दैनिक जीवनलाई सहज बनाउने काम गरेको छ। शिक्षा क्षेत्रमा विद्यालयहरूको भौतिक संरचना सुधार, शैक्षिक गुणस्तर अभिवृद्धि तथा प्रविधि मैत्री शिक्षामा जोड दिइएको छ। स्वास्थ्य सेवाको पहुँच विस्तार गर्न स्वास्थ्य संस्थाहरूको सुदृढीकरण, मातृ तथा शिशु स्वास्थ्य कार्यक्रम र विभिन्न जनचेतनामूलक अभियान सञ्चालन गरिएका छन्। कृषि क्षेत्र रोहिणीको मुख्य आर्थिक आधार भएकाले आधुनिक खेती प्रणाली, सिँचाइ सुविधा विस्तार, उन्नत बिउ बिजन तथा कृषकलाई प्राविधिक सहयोग उपलब्ध गराउने कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। साथै पशुपालन, तरकारी तथा व्यावसायिक खेती प्रवर्धनमा पनि गाउँपालिकाले विशेष ध्यान दिएको छ। विकासका विविध आयामलाई समेट्दै रोहिणीले आर्थिक, सामाजिक तथा भौतिक रूपान्तरणको दिशा पछ्याइरहेको छ। यही विषयमा रहेर यहाँ पालिकाका अध्यक्ष विद्याप्रसाद यादव, उपाध्यक्ष शिवकान्ति चमार र प्रमुख प्रशासकीय अधिकृत जगतबहादुर बस्नेतसँग कुराकानी गरेका छौँ।
यस रोहिणी गाउँपालिकामा निर्वाचित भइसकेपछि रोहिणी गाउँपालिकामा थुप्रै नम्बर कामहरू पनि नम्बर विकासको कामहरू नम्बर तपाईँको भएको छन्। जस्तै नम्बर रोहिणी गाउँपालिकामा प्रशासनिक प्रमुख प्रशासकीय नम्बर भवन, गाउँपालिका भवन तपाईँको नम्बर 13 करोडको ठ्याक्कमा तपाईँको यो बनिसकेको छ, कम्प्लिट भइसकेको छ। अब केही साउनमा हामी नम्बर त्यो सर्ने कुरो भएको छ फास्ट काम। दोस्रो कुरो नम्बर 19 करोड 32 लाखमा 1500को नम्बर हस्पिटल पनि नम्बर हामी निर्माण क्रममा छ। अब त्यो लास्ट लास्ट नम्बर चलिरहेको छ, त्यो नम्बर काम पनि भएको छ। र स्वास्थ्य क्षेत्रमा तपाईँको 5 नम्बर वार्डमा नम्बर 4 करोडको नम्बर स्वास्थ्य चौकीहरू, 2 नम्बर वार्डको नम्बर स्वास्थ्य चौकीहरू निर्माण भइरहेको छन्। र विभिन्न नम्बर क्षेत्रमा रोहिणी वार्ड नम्बर 4 मा पनि नम्बर स्वास्थ्य चौकीहरू पनि नम्बर भइरहेको छन्। स्वास्थ्य क्षेत्रमा पनि नम्बर विकास भइरहेको छन्। र रोहिणी गाउँपालिका नम्बर शिक्षा क्षेत्रमा पनि नम्बर यस रोहिणी गाउँपालिकामा बगामा 1.5-2 करोडको नम्बर विद्यालयको नम्बर व्यवस्थित रूपमा नम्बर एउटा नमुना रोहिणी गाउँपालिकाको नमुना विद्यालय हामी नम्बर बगामा हामीले नम्बर अहिले नम्बर बनाएको छौँ पालिकाबाट राम्रो बजेट हालेर। रोहिणी वार्ड नम्बर 4 भविष्य उज्जवलमा पनि नम्बर त्यहाँ नम्बर 4 कोठे नम्बर भवनहरू नम्बर बनेको छ। पिपरामा रोहिणी वार्ड नम्बर 5 पिपरामामा बनेको छ। रोहिणी वार्ड नम्बर 6 टिकर सरस्वती आधारभूत विद्यालयमा बनेको छ। रोहिणी वार्ड नम्बर 6 मा पशुपति आधारभूत विद्यालयमा नम्बर 4 कोठे नम्बर भवन बनेको छ। विभिन्न क्षेत्रमा पनि नम्बर यस रोहिणी गाउँपालिकामा शिक्षा क्षेत्रमा पनि नम्बर हामी धेरै नम्बर लगानीहरू नम्बर गरेको छौँ। गाउँपालिका नम्बर शिक्षा अनुदानको नम्बर शिक्षकहरूलाई पनि नम्बर हामी नम्बर यस रोहिणी गाउँपालिका नम्बर गरेको छौँ। र भौतिक पूर्वाधारमा पनि नम्बर धेरै नम्बर चुनौतीहरू पनि नम्बर धेरै गाउँमा बाटो अब तपाईँको नम्बर 8-10 फिटको बाटो हुने, त्यहाँ नम्बर बाटो पनि नम्बर धेरै नम्बर साइड क्लियरेन्स गरेर नम्बर रोहिणी गाउँपालिका जस्तै छिपागढदेखि नम्बर हजुरको नम्बर त्यहाँ मजनु चोकसम्म नम्बर हामी नम्बर क्लियर गरेर नम्बर यस रोहिणी गाउँपालिकाबाट नम्बर हामी नम्बर गरेको छौँ। र यस रोहिणी गाउँपालिकामा सबभन्दा नम्बर महत्त्वपूर्ण काम रोहिणी गाउँपालिकामा नम्बर गाउँ ब्लक नम्बर पूर्जा 50 वर्षदेखि नम्बर घर करोडौँको घर छ, हातमा पूर्जा छैन। यस रोहिणी गाउँपालिकामा हामीले 3 र 6 को नम्बर पूर्जा बाँडिसकेका छौँ। अब केही दिनमा अब 2-4 दिनमा नम्बर 5 वटाको नम्बर बाँड्छौँ। लगभग यस रोहिणी गाउँपालिकामा हामी नम्बर 5-6 हजार पूर्जा यस रोहिणी गाउँपालिकामा सबै नम्बर 1 नम्बर बाहेक 2 3 4 5 6 7 6 वडामा हामी नम्बर पूर्जाहरूको नम्बर वितरण कार्यक्रमहरू पनि नम्बर हामी नापी गरेर नम्बर नापीको कार्यालयबाट नम्बर समन्वय गरेर यस रोहिणी गाउँपालिकाबाट पैसा विनियोजित गरेर नम्बर यो पूर्जाहरू पनि नम्बर वर्षौँदेखि नम्बर भएको काम नम्बर महत्त्वपूर्ण काम। र रोहिणी गाउँपालिकामा हामी कुनै नम्बर बालिका नम्बर जन्म भयो भने नम्बर यस रोहिणी गाउँपालिकामा हामी रोहिणी गाउँपालिकाबाट 20,000 रुपियाँ यस रोहिणी गाउँपालिकामा हामीले बालिका बिमाहरू पनि नम्बर यस रोहिणी गाउँपालिकामा हामीले रोहिणी गाउँपालिकाबाट नम्बर सुचारू गरेका छौँ। कुनै नम्बर बालिका जन्म भयो भने मैले नम्बर निर्वाचित भइसकेपछि अब त्यहाँबाट नम्बर सुरु कुनै बालिका यस रोहिणी गाउँपालिकामा हामी नम्बर यस समाजमा पिछडिएको समाज नम्बर महिलालाई पनि नम्बर यो विभेदहरू नम्बर तपाईँको विभेद कसरी नम्बर त अन्त हुन्छ र तपाईँको नम्बर घटना नम्बर दर्ताहरू जस्तै जन्म दर्ता भयो अब टाइममा नम्बर नहुने थियो, तर नम्बर यो नम्बर बालिका बिमाले नम्बर हामी गरिसकेपछि अब जन्मिसकेपछि नम्बर यहाँ नम्बर स्वास्थ्य चौकीमा गएर पनि नम्बर त्यहाँ नम्बर सेवा लिन लिइसकेपछि नम्बर धेरै कुराहरू पनि नम्बर यो बालिका बिमामा हामी पनि व्यवस्थित रूपले नम्बर यस रोहिणी गाउँपालिकाबाट नम्बर बालिका बिमा पनि नम्बर सुचारू नम्बर गरेका छौँ। नम्बर राम्रो नम्बर सन्देश पनि नम्बर यस रोहिणी गाउँपालिकामा गएको छ। रोहिणी गाउँपालिकामा हामीले नम्बर रोहिणी गाउँपालिका, ओमसती र देवदह नम्बर गाउँपालिका मिलेर हामी नम्बर दमकल पनि नम्बर किनेर अहिले नम्बर सुचारू नम्बर भइरहेको छ। अब हामी नम्बर एक वर्ष भयो नम्बर दमकलको कुराहरू पनि अब धेरै ठाउँमा पनि नम्बर ANPR camera number C लगायत नम्बर तपाईँको नम्बर यो हाई मस्ट लाइटहरू नम्बर विभिन्न चोकमा एउटा नम्बर व्यवस्थित रूपले नम्बर यस रोहिणी गाउँपालिकामा हामीले जुन नम्बर बजेट यस रोहिणी गाउँपालिकाको बजेटको आएको अब धेरै कुराहरू पनि नम्बर एकैचोटि नम्बर सबै काम नम्बर गर्न नम्बर सकिन्न, तर नम्बर यस रोहिणी गाउँपालिकामा हामीले पनि नम्बर गरेको विकासहरू पनि राम्रो राम्रो नम्बर ठोस ठोस नम्बर कामहरू नम्बर यस रोहिणी गाउँपालिकामा भएको छ। विभिन्न विद्यालय भयो, विभिन्न स्वास्थ्य चौकी भयो, विभिन्न तपाईँको भौतिक पूर्वाधारदेखि नम्बर जस्तै नम्बर लक्ष्मीनगरदेखि हुलाकीदेखि नम्बर पोखरभिण्डीसम्म, लक्ष्मीनगरदेखि हजुरको नम्बर त्यहाँ बेलाईसम्म र बगाँदेखि नम्बर हजुरको थुप्रै नम्बर हनुमानगढिया भयो, बगाँदेखि नम्बर श्रीरामपुरसम्म यो बाटोहरू थुप्रै नम्बर निर्माण भइरहेका छन्। छिपागढदेखि नम्बर कोटामासम्म, पिपरामादेखि इन्डियामा थुप्रै नम्बर कामहरू पनि यस रोहिणी गाउँपालिकामा हामीले नम्बर आइसकेपछि धेरै कामहरू नम्बर भएको छ। केही कामहरू नम्बर बाँकी छ, जस्तै नम्बर भगवानपुरको र यो नम्बर धगदैदेखि नम्बर सेमरा मुनारापुरसम्म नम्बर यो सङ्घको नम्बर ठेक्काले गर्दा नम्बर केही कामहरू पनि नम्बर अवरोध भएको छ। यस रोहिणी गाउँपालिकामा हामीले कृषि क्षेत्रमा पनि नम्बर हामीले नम्बर यो कृषि क्षेत्रलाई कृषि हामीले नम्बर कृषि क्षेत्रमा पनि नम्बर हामीले कृषकलाई अब सबै किसिमको नम्बर यो तालिमहरू पनि नम्बर कृषि धान गेहूँ अनि थुप्रै नम्बर यो पशुको विषयमा पनि नम्बर हामी नम्बर कसरी नम्बर पशु पाल्ने त्यो नम्बर रोहिणी गाउँपालिकामा एउटा विशेष कार्य नम्बर हामीले नम्बर निर्वाचित भइसकेपछि सुरुमा 3 वर्षको नम्बर विशेष कार्यक्रमबाट नम्बर रोहिणी गाउँपालिकाबाट 5 करोड रुपियाँ तपाईँको सङ्घबाट नम्बर आएको थियो। त्यो विशेष कार्यक्रमहरू पनि यस रोहिणी गाउँपालिकामा थुप्रै नम्बर अनुदानको नम्बर धान अनुदान भयो, गेहूँ अनुदान भयो, तोरी भयो, थुप्रै नम्बर कामहरू नम्बर यहाँ कृषकले तालिम अनि नम्बर यो तरकारीको नम्बर बिउजन लगायत नम्बर थुप्रै नम्बर कामहरू पनि यस रोहिणी गाउँपालिकाबाट हामीले नम्बर गरेको छौँ। र यहाँका नम्बर आम नागरिकले पनि नम्बर यो अनुभूति नम्बर यो सरकार आइसकेपछि नम्बर स्थानीय तहमा पब्लिकले पनि नम्बर राम्रो नम्बर अनुभूति गरिरहेका छन्। रोहिणी गाउँपालिकामा तपाईँको नहुने नम्बर कामहरू पनि जुन हामी सम्भावना देखेका थिएनौँ त्यो कामहरू पनि यस रोहिणी गाउँपालिका नम्बर भएको छ। आम नागरिकमा पनि नम्बर यो तपाईँको नम्बर चर्चाको विषय र नम्बर थुप्रै कामहरू पनि नम्बर भएको छ। जस्तै नम्बर रोहिणी वार्ड नम्बर 3 मा भर्खरै तपाईँको नम्बर अहिले नम्बर छत लागेको छ। जनचेतना आधारभूत विद्यालयमा पनि नम्बर हामी 65 लाख रुपियाँ हालेको छौँ। विभिन्न विद्यालयमा एक एक गर्दाखेरि नम्बर थुप्रै ठाउँमा पनि नम्बर हामीले नम्बर यस रोहिणी गाउँपालिकामा कामहरू नम्बर गरेको छौँ। आगामी दिनमा पनि नम्बर हामीले नम्बर यस वर्षको नम्बर बजेटमा पनि धेरै कुराहरू पनि नम्बर विकासको कुराहरू पनि नम्बर यहाँ रोहिणी गाउँपालिका नम्बर वासीले नम्बर राम्रो खालको नम्बर विकास गरेर नम्बर यो अन्तिम चरणको छ। हामी यस रोहिणी गाउँपालिकाबाट नम्बर कामहरू नम्बर गरिरहेका छौँ। अब यस रोहिणी गाउँपालिकामा नम्बर थुप्रै नम्बर विकासको क्रममा अब धेरै कुराहरू पनि नम्बर मैले भने नम्बर चुनौतीहरू नम्बर सहयोगहरू पनि नम्बर यस रोहिणी गाउँपालिकामा आम नागरिकको अब चुनौती पनि छ, नम्बर सहयोग पनि छ। अब थुप्रै कामहरू पनि अब रोहिणी कुनै काम गर्दाखेरि नम्बर त्यति नम्बर सहज छैन। नम्बर कुनै बाटो जस्तै गाउँघरमा हजुरको नम्बर 5-6 फुटको नम्बर 10 फुटको बाटो छ, त्यहाँ नम्बर 20 फिटको 30 फिटको नम्बर बाटो निकाल्दाखेरि त्यहाँ चुनौती पनि छ। गाउँघरको नम्बर समर्थन पनि नम्बर मान्छेले नम्बर यहाँ विकास हुनुपर्छ, अब यो गर्नुपर्छ, यस्तो नम्बर हुँदाखेरि नम्बर यो ठिक हुन्छ। नम्बर यस रोहिणी गाउँपालिकामा आम नागरिकले नम्बर अब आम जति नम्बर हामी नम्बर काम गरेको सबै मान्छेले नम्बर हामीले नम्बर खुस गर्न नम्बर सक्दैनौँ, तर नम्बर आम नागरिकले पनि नम्बर यस रोहिणी गाउँपालिकामा अनुभूति नम्बर गरिरहेको छन्। तपाईँको नम्बर ग्रामीणदेखि नम्बर तलदेखि नै नम्बर हामी नम्बर यस रोहिणी गाउँपालिकामा तलदेखि नम्बर आम नागरिकले नम्बर तपाईँको यो सरकारले राम्रो नम्बर काम गरेको छ भने नम्बर आम गाउँघरमा नम्बर जाँदाखेरि तपाईँको त्यस्तो नम्बर हामी नम्बर अनुभूतिहरू नम्बर उहाँको नम्बर पब्लिकको नम्बर यहाँका नम्बर नागरिकको पनि नम्बर सहयोग पनि नम्बर काम गर्दाखेरि नम्बर सहयोग पनि नम्बर उहाँहरू नम्बर गर्नुहुन्छ। नम्बर राम्रो नम्बर कामको नम्बर विकासको कामहरू नम्बर सहयोग गर्नुहुन्छ र थुप्रै नम्बर कामहरू पनि नम्बर यस रोहिणी गाउँपालिकामा सबैको नम्बर अपेक्षा अनुसार तपाईँको थुप्रै कामहरू पनि भएको छन्। 1 नम्बर वडा कार्यालयको पनि नम्बर अहिले भर्खरै नम्बर तपाईँको उद्घाटन केही दिन नम्बर पहिला उद्घाटन गरेको छौँ। थुप्रै कामहरू भएको छ। स्थानीय नम्बर आइसकेपछि नम्बर यो जुन नम्बर सङ्घीयता आएको छ, सङ्घीयता नम्बर मर्म अनुसार नम्बर तपाईँको स्थानीय तहलाई नम्बर अलि नम्बर शक्तिशाली नम्बर बनाउनुपर्छ। अब तिनै नम्बर अहिले नम्बर के छ भने नम्बर सङ्घ, प्रदेश, स्थानीय तह नम्बर तिनटैमा हजुरको नम्बर के छ भने नम्बर बाँधिएको छ। त्यसले गर्दा धेरै नम्बर काम गर्दाखेरि नम्बर हामी नम्बर काम गर्दाखेरि अब सङ्घले नम्बर तपाईँको 10 लाखसम्म नम्बर कोटेसन भन्छ, प्रदेशले फेरि नम्बर 5 लाख भन्छ। अब धेरै कुराहरू पनि नम्बर के छ भने नम्बर स्थानीय तहमा प्रदेश, सङ्घ र नम्बर धेरै नम्बर कुरा नम्बर बाजिएको छ। यसलाई पनि नम्बर एउटा नम्बर स्वतन्त्र रूपलाई नम्बर स्थानीय तहलाई कसरी नम्बर राम्रोसँग नम्बर शक्तिशाली नम्बर बनाउने, स्थानीय तह नम्बर सङ्घीयताको नम्बर अन्तर्गत जस्तै नम्बर स्थानीय तह नम्बर प्रदेश अन्तर्गत नम्बर हुनुपर्ने हो। अब के छ अहिले नम्बर के छ भने नम्बर सङ्घले पनि चलाइरहेको छ, नम्बर स्थानीय प्रदेशले पनि चलाइरहेको छ। धेरै कामहरू पनि तपाईँको नम्बर समस्याहरू परिरहेको छन्। जस्तै नम्बर तपाईँको कुनै चिज नम्बर जस्तै नम्बर खोला भयो अनि माटोको कुराहरू पनि भयो। अब स्थानीय तहको नम्बर आफ्नो छ, प्रदेशको आफ्नो छ अनि सङ्घको आफ्नो छ। कसलाई नम्बर तपाईँको कसलाई नम्बर मान्ने नम्बर सङ्घ त्यहाँ नम्बर बाजिएको धेरै कुराहरू पनि नम्बर बाजिएको छ। अलि नम्बर तपाईँको नम्बर स्पष्ट हुँदाखेरि धेरै नम्बर राम्रो हुन्छ। अब केही दिनमा पनि नम्बर यो कुराहरू पनि नम्बर सरकारले पनि नम्बर स्थानीय तहलाई नम्बर अलि नम्बर सङ्घीयताको नम्बर मर्मले राम्रो नम्बर बनाउँछ भन्ने नम्बर मलाई नम्बर लाग्छ। गाउँपालिकामा नम्बर आम नागरिकलाई नम्बर मैले जुन रोहिणी गाउँपालिकामा अब एकैचोटि नम्बर सबै नम्बर चिज नम्बर गर्न नम्बर सकिनँ। जुन जुन मैले नम्बर यस रोहिणी गाउँपालिका आम नागरिकलाई मैले दिएको नम्बर बाचाहरू नम्बर रोहिणी गाउँपालिकाको आफ्नै नम्बर गाउँपालिका भवनहरू नम्बर भाडामा थिएन, नम्बर हस्पिटल थिएन, विभिन्न खालमा विद्यालयमा तपाईँको नम्बर भवनहरू थिएनन्, तपाईँको स्वास्थ्य चौकीहरू नम्बर थिएनन्। तर मैले आइसकेपछि नम्बर जुन नम्बर आम नागरिकलाई जुन मैले नम्बर बाचा दिएको थिएँ नम्बर यो गाउँपालिकाको नम्बर धेरै लफडाहरू पनि थियो, नम्बर पूर्जा थिएन, 5-6 हजार नम्बर पूर्जा आम नागरिकलाई मैले नम्बर दिएको नम्बर बाचाहरू मैले नम्बर यस रोहिणी गाउँपालिकाबाट नम्बर मैले नम्बर पुरा गरेको छु। त आउने दिनमा पनि नम्बर यस वर्षको पनि नम्बर बजेट छ, धेरै कुरा पनि धेरैहरू कुराहरू पनि नम्बर यस नम्बर आम नागरिकलाई मैले नम्बर समेट्ने गरी यस रोहिणी गाउँपालिकामा जहाँसम्म नम्बर मैले नम्बर पुग्ने गरी गर्छु। आउने दिनमा नम्बर यहाँका नम्बर आम नागरिकले जुन एउटा नम्बर मलाई नम्बर विश्वास गरेर जुन नम्बर 5 सालको लागि नम्बर यस रोहिणी गाउँपालिकामा नम्बर पठाउनु भएको छ, त्यसको मैले नम्बर भूमिकाहरू यस रोहिणी गाउँपालिकामा धेरै ठाउँमा नम्बर सामान्यमा धेरै नम्बर कामहरू पनि नम्बर यस रोहिणी गाउँपालिकाको नम्बर आम नागरिकको अगाडि नै छ। मैले भन्दा पनि नम्बर आम नागरिकले पनि नम्बर यस रोहिणी गाउँपालिकामा मेरो काम कर्तव्य र मेहनत पनि नम्बर यस रोहिणी गाउँपालिकामा आम नागरिकले पनि नम्बर हेरिरहेको छन्। त्यसको नम्बर उहाँहरूले नम्बर मूल्याङ्कन नम्बर गर्नेछन् भन्ने पनि मैले नम्बर आम नागरिकले नम्बर भन्न चाहन्छु। यसको नम्बर मैले नम्बर काम गरेको नम्बर उहाँहरू एउटा भगवान्को नम्बर रूपमा नम्बर जुन मैले नम्बर निर्वाचित नम्बर गराउनु गरेर बनाउनु भएको छ, त्यसलाई नम्बर आम नागरिकलाई मैले नम्बर धेरै नम्बर आग्रह गर्न चाहन्छु। आउने दिनमा जे कामहरू छ नम्बर बाँकी छ त्यो पनि यस रोहिणी गाउँपालिकाबाट मैले नम्बर पुरा गर्नेछु।
न्याय समिति में हमन के छलफल अनुभव तो एक साल में एक महीना में हमन के 3-4 चोटी बैठल जाला भी मिल मिलाप भी करा के दोनों पक्ष का चित बुझा के। सबसे ज़्यादा हमन के रोहिणी गाउँपालिका हमन के विभिन्न जौन बा जमीन वाला लफड़ा वाला विवाद कि हमन के नंबरी वाला रहाला त हमन के सहजीकरण रहाला, मिल मिलाप करा देला नाप के। हमन के रोहिणी गाउँपालिका में अमीन बाटे, अमीन के द्वारा हमन के एक कित्ता का 3-3 हजार लागला। वो रसीद कटा के हमन के ओहमे भी कहूँ कहूँ विवाद वाला रहा तो जाके हमन के अपने सामने नपा जोखा के उनका चित बुझा के घर निर्माण करावल जाला। आ कितना जन जन हमन के का गाँव वाला जमीन रहाला उमे कब्जा के आधार से उन छलफल हमन के कइल जाला। ऐसा हमन के मिल मिलाप करावल जाला। ये तमाम किस्म के हमन के योजना के बारे में योजना हमन के महंगाई के असो हमन के आर्थिक वर्ष में महंगाई आ गइल बा ढेर। जौन 20-25 हजार टिप्पर मिलत रहला, उ 40,000 हो गइल बा। तो नाते हमन के विकास निर्माण में जौन भोक्ता समिति जौन बनल रहल, कुछ लोग काम कैले बाटा, कुछ लोग भी काम नाई कई पौले बाटा। भी हमन के रोहिणी गाउँपालिका में लगाता कुछ व्यवस्था फ्री जाई पैसा कुछ महंगाई के वजह से। भी पटक पटक सेवाग्राही कहलन कि हमन के भी काम कई के घाटा लागत है, हे होता होता तमाम किस्म के। लेकिन हमन के अनुगमन में जन कैला तो जहाँ बाटो निर्माण भइल बा, भवन हमन के रोहिणी गाउँपालिका में 1 नम्बर वार्ड में हमन के अपनो वार्ड कार्यालय नाई रहल, उ बनल बा। और सेमर पानी में धर्मशाला भी बनल बा। ऐसे धर्मशाला करतीन हमन के पिपराहा 5 नम्बर में डलले हली 5 लाख रुपया। उ समिति उमिति बनल कैल काम लगाता हमें जान नहीं हो पावता। ऐसा हर जगह ही सर विकास निर्माण होत बा, भी मठ मंदिर में, स्वास्थ्य में। के रोहिणी गाउँपालिका से तरफ से हम उपाध्यक्ष के तरफ से हमन के CLC द्वारा हमन के सिलाई कटाई 7 नंबर में सिलाई कटाई का कार्यक्रम चलल है। ये हमन के साबुन बनावे तालीम हमन के 1 नंबर वार्ड में भी चलल है, महिला दीदी बहनी करतीन। आ हमन के 6 या 5 एक ठाव में बुटिंग बनाने तालीम हमन के रोहिणी गाउँपालिका के तरफ से महिला के लागि विभिन्न खाल के जना हमन के योजना हर जगह ही निर्माण संपूर्ण।
खास गरी पूर्वाधार क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर समग्र विकास निर्माणका कामहरू गरेको छ। शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ, फोहोर मैला व्यवस्था लगायतका सबै विकास निर्माणका प्रक्रियाहरू सँगसँगै साथमै अगाडि बढाइरहेका छौँ। सुशासन, विकास निर्माण र सेवा प्रवाहलाई हामीले सधैँभरि केन्द्रबिन्दुमा राखिरहेका छौँ। आवश्यकता र मागका आधारमा विकास गर्ने हो, त्यसमा जनताको सक्रिय सहभागिता अपरिहार्य रहन्छ। रोहिणी गाउँपालिकाको सवालमा हामीले खास गरी उपभोक्ता समितिबाट कार्यान्वयन गरिने विकासका योजनाहरूमा न्यूनतम 10% उहाँहरूको लागत साझेदारी अथवा श्रमदान रहन्छ। र यो गर्दै गर्दा धेरै ठाउँमा केही समस्याहरू पनि आउँछन्, विवादका कुराहरू आउँछन्। खास गरी बाटो चौडा गर्ने सवालमा अतिक्रमण भएका संरचनाहरू हटाउँदा समस्याहरू आएका छन्। तर हामीले त्यहाँ चाहिँ समन्वय गरेर स्थानीय जनताहरूलाई सकेसम्म चाहिँ कन्भिन्स गरेर त्यहाँ आएका अवरोधहरूलाई हटाइरहेका छौँ। प्रमुख एक नम्बर फोकस भनेको हाम्रो सडक निर्माण नै हो। अब खास गरी ग्रामीण क्षेत्रमा सडकको पूर्वाधार राम्रो नभएको हुनाले हामीले सडकलाई चाहिँ पहिलो प्राथमिकता राखेका छौँ। त्यस्तै गरी विद्यालयका भवनहरू, स्वास्थ्य संस्थाका भवनहरू, सडक बनाउँदा नाली निर्माणका कुरा देखि समग्र पोखरी संरक्षण गर्ने कुरा चाहिँ समग्रमा गरिरहेका छौँ। अपरिहार्य नै हो, तर पछिल्लो समयमा वास्तविक जनसहभागिता जुटाउन अलि गाह्रो छ। खास गरी उपभोक्ता समितिबाट कार्यान्वयन योजनाहरू कार्यान्वयन गर्दा जनताहरूलाई चाहिँ सक्रिय रूपमा सहभागी नहुने केही समस्याहरू छन्। लागत साझेदारी जुट्न पनि अलि समस्याहरू छ। त्यसलाई चाहिँ हामीले विकास निर्माणका कामहरू गर्दा सकेसम्म उहाँहरूले उहाँहरूकै काम गर्ने हो, स्थानीय स्तरको विकासको जिम्मा उहाँहरूकै भनेर कन्भिन्स गरिरहेका छौँ र सक्दो उहाँहरूको सहभागिता बढाउने प्रयास चाहिँ गरिरहेका छौँ। विश्वव्यापी रूपमा बढेको महँगीले गर्दा हाम्रा समग्र विकास निर्माणका कामहरू चाहिँ अल्झिएका छन्। अब सामान्यतया महँगी धेरै बढ्यो, त्यो दर रेटमा चाहिँ ठेकदारले पनि काम गर्न सक्ने, उपभोक्ता समितिले पनि काम गर्न सक्ने र हामीले चाहिँ त्यो जिल्ला दर रेट लगायत हाम्रो स्थानीय दर रेटलाई चाहिँ परिवर्तन गर्न नमिल्ने, त्यो कारणले गर्दा चाहिँ विकास निर्माण काम रोकिएका छन् र कतिपय प्रभावित भएका छन्। र यो वर्ष केही चाहिँ समपूरकका योजनाहरू पूर्ण हुन नसक्ने र अर्को वर्ष पालिकाले दायित्व सार्न पर्ने त्यस्तो अवस्था छ। त्यस हुनाले अर्को वर्षको बजेटलाई चाहिँ विनियोजन गर्नदेखि सन्तुलित बजेट बनाउन चाहिँ हामीलाई अलिकति समस्या देखिन्छ। पालिकामा चाहिँ जनप्रतिनिधि र कर्मचारी भनेको नङ र मासुको सम्बन्ध जस्तै हुन्छ र योजना निर्माणदेखि योजना कार्यान्वयनको चरणमा चाहिँ दुवै पक्ष मिलेर सहकार्य समन्वय गर्नुपर्ने हुन्छ। खास गरी उहाँहरूले एउटा भिजन दिने र त्यो भिजनलाई कार्यान्वयन गर्ने कर्मचारीको काम हो र स्थानीय निकायमा अलि गाह्रो छ। खास गरी जनप्रतिनिधिहरू अलिकति भिजनरी नबन्दा, अध्ययन नगर्दा अथवा चाहिँ उहाँहरूलाई केही कुराको अलिकति नलेज अभाव हुँदा पनि हामीलाई चाहिँ कार्यान्वयन गर्न चाहिँ गाह्रो छ। हामीले सम्पूर्ण हाम्रो भिजन त लागू गर्ने होइन, उहाँहरूकै भिजन लागू गर्ने हो। हामीले सक्दो प्रयास गरिरहेका छौँ उहाँहरूसँग समन्वय गर्ने र उहाँहरूको भिजन लागू गर्ने गरी हामीले चाहिँ योजना निर्माणदेखि कार्यान्वयनको काम गरिरहेका छौँ। चाहिँ हामीले यो प्रशासनिक खर्च र खास गरी दरबन्दीभन्दा बढिरहेका कर्मचारीहरूलाई व्यापक रूपमा कटौती गऱ्यौँ। झन्डै 40 जनाभन्दा बढी कर्मचारी यो जेनजी आन्दोलनपछि हामीले हटायौँ। त्यसले गर्दा गाउँपालिकाको ठुलो आर्थिक भार कम भएको छ र हामीले मापदण्ड नै बनाएर यो वितरणमुखी कार्यक्रमहरूलाई कतिसम्म चाहिँ गर्ने र कति नगर्ने भन्ने मापदण्ड नै बनाएका छौँ र सकेसम्म चाहिँ त्यस्ता अनावश्यक खर्चहरूलाई घटाउने प्रयास गरेका छौँ र समग्रमा सेवा प्रवाहलाई छिटो छरितो र प्रविधि मैत्री बनाउँदै समग्र विकास निर्माण कामहरू अगाडि बढाइरहेका छौँ।